देश कहाँ जाँदै छ?
तिमीलाई अस्ति माइत नआऊ भन्दा भन्दा किन आएको? उहाँ कतिजनाले मेरो बेइज्जत गरे, माइत पनि आउने हो तिजमा?
ए बुढी, के हो रे? किन रिसाएको तिमी? नरिसाउ न।
गाउँमा त इज्जत फ्याल्यो फ्याल्यो, माइतमा गएर पनि इज्जत फ्याल्यो। खानै नदिए जस्तो गर्छौ तिमी घरमा।
राम्रोसँग खाना दिएको भए जिउ यस्तो हुन्थ्यो, दाउरा जस्तो। हेर यहाँ सुकेर।
पाल्छु भनेर ल्याउनु चाहिँ तिमी, बाउसँग पैसा मागेर ल्याएर चाहिँ मैले पाल्नु पर्ने। अझ ठुल्ठुलो कुरा गर्छौ तिमी।
आमामामा।
पहिला दाम कमाएर लिएर आऊ, अनि तिम्रो इज्जत आफै आउँछ, कहीँ खोज्न नै पर्दैन। अस्ति कति नै खानै नपाएको जसरी मेरो भाग सबै यसरी लुडाएको होइन? अब भाषा पाक्दैन, जाऊ।
हुन त हो, अब ससुराका मासु टन्नै होला, म त जान्छु। तिमीले खाना नदिएर के हो र? ससुरालीमा 84 व्यञ्जन पाकिहालेछ, म त त्यही गरेर खान्छु।
अझ लाज पचाइ पचाइ ससुराली गएको, धन्न मेरो बाउले पाल्देखान्। पहिलाको स्वर त स्वर सम्राटको जस्तो सुरिलो थियो, त्यही देखेर पछि लाएर आएको। अहिले त सुगाको भन्दा पनि चर्को भएको छ, एकदमै झर्को लाग्ने भइरहेको छ त्यो स्वर सुनेर। एकचोटि अब डाक्टरलाई नदेखाइ भएन, घर चाहिँ कुन बेला मुन्टिने हो।
त्रिपाठ बा, ए त्रिपाठ बा।
हजुर।
हजुर, एकचोटि बाहिर आउनु न।
म खाना खाँदैछु, त्यहाँ बसेको न, म आउँछु।
ए हुन्छ हुन्छ, हस्। चिज पनि सिद्धिको, बानेहरूले एउटै मकै ल्याउन दिएन। त्रिपाठ बाले अलिकति काम दिनुहुन्छ कि बेलुका छाक टर्थ्यो कि।
ओहो, रामे बा आएको।
नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि खाना खायो?
खाना खाइसक्यो त्रिपाठ बा।
अनि के कति कामले आयो?
अलिकति हजुरले यसो काम दिनुहुन्छ कि भनेर आएको।
काम त थियो, त्यो बारी खन्न पर्ने थियो। अब त्यो तलको बारी छ नि, त्यो सबै खनेर अब मुला रोप्नु पर्यो।
हजुर,
अब कति दिन फुर्सद छ त्यति सकिनु पर्यो।
हुन्छ त्रिपाठ बा, मेरो फुर्सदै।
ए नातिनी, ए नातिनी।
हजुर।
ए यहाँ कोदालो लिएर यहाँ आऊ त। अब त्यो नातिनीले देखाइदिन्छ बारी।
रामु काका खाना खानुभयो?
खाइसक्यो, तिमीले खायो?
भर्खरै खाएको।
अनि काकालाई गएर बारी देखाइदेऊ।
कुन बारी देखाइदिनु बा?
त्यो थुम्कीको बारी छ नि, त्यो रामेलाई लिएर गएर त्यो सबै देखाइदेऊ। अनि त्यहाँ एकछिन बसेर नि हेर, अनि त्यो सबै देखाएर आऊ ल। ल जाऊ जाऊ।
हस् बा।
ल म खाजा लिएर आउँला, त्यो सबै गर है, सबै देखाइदेऊ।
हस् हस् बा, हस् त्रिपाठ बा।
कुखुरा पनि कति कराएको, भोकाए जाँदो छ।
हाम्रो भाइ चाहिँ यहाँदेखि उमेरसम्मै छ होइन, यति चाहिँ हामीले पन्छायौँ। तपाईँहरू खन्दै गर्नु, पछि फेरि पन्छाउँदै खन्नु, म एकछिन त्यहाँ बस्छु है।
यति पन्साएको रहेछ। घाम पनि कति लाग्यो, साह्रै गाह्रो।
के भइरहेछ त्यही चाहिँ राम्रो बनाएर रहेछ। ल हेर त नानी। ल त नानी,
होइन, त्यो साम्बाङलाई त एक हप्ताको बाका दिएको, 2 हप्ता भइसक्यो, तिज पनि सिद्धिसक्यो, अब घर खाली नगरी भएन। टेर्दै टेर्दैन त त्यसले त मलाई, त्यसले चिनेनै क्या हो मलाई। काजी हो काजी, म बादल अधिकारी भनेपछि सात गाउँ थरर हुन्छ। होइन, केटाहरूको कता गएछन्? फोन गर्नु पर्यो, नबोलाइ भएन। ए केटा हो, कहाँ तिमीहरू? त्यो साम्बाङले टेर्दै टेरेन, त्यसको घर खाली गर्नु पर्यो। छिटो आइज तिमीहरू, तुरुन्त आइज। बुझ्यो तिमीहरूले? फेरि दोहोऱ्याइ दोहोऱ्याइ मैले कल गर्नु पर्ला। तुरुन्तै साम्बाङको घरमा आइज त, घर खाली नगरी भएन।
नमस्ते ससुराबा।
नमस्ते। के हो ज्वाइँ, तिज पनि सिद्धियो, घरिघरि ससुराली चाहिँ किन?
तिम्रो छोरीले भातै खान दिन घरमा, अस्तिको मासु बाँकी छ कि भनेर आएको लिन।
सधैँ कुकुरले हड्डी नछोडे जस्तो मासु मासु भन्दै ससुराली आएछ, छैन मासु सासु।
तिमीले नदिए म मात्रै भोकै होइन, तिम्रो छोरी नै भोकै त अनि। नदिए नदिए नि त, खाए मकै नखाए तिम्रै छोरी भोकै।
कहिले सुख दिने भएन होइन ज्वाइँ, त्यही छोरीको मायाले गर्दा मात्रै हो, नत्र ज्वाइँ सही नभनिकन पड्काइदिन्थे। ल पख, छोरीको मायाले गर्दा अलिकति राखिदिएको छु, ल्याएर म दिन्छु तिमीलाई ज्वाइँ।
छिटो लिएर आउनु।
ल यो मासु छ, गएर छोरी पाल्ने, यही मासुको लागि छोरीको इज्जत कहिले पनि नफाल्ने।
जे होस्, छोरीले आज चाहिँ खानु पाउने भयो। ल ससुराबा, नमस्ते।
नमस्ते। चाबीको लाएर छ ओ केटा, फोर सबै सामान बाहिर फाल। जति जे गरे नि भएन, भित्र गएर सब सामान बाहिर फाल।
अरे सबै
ल मुखिया साहब, सामान त यति नै रहेछ।
सब निकाल्यौ?
निकाले, सबै यति नै हो।
ल ठिक छ। अब यसलाई मेरो चाबी लगाइदिन्छु। पैसा नतिर्ने होइन त यसले भागा नागेपछि नि। ल बस्नु अब घरमा त। ल हिँड केटा हो, अब थाहा पायो यसले।
के गरेको नगर। ल चढ्दै घर। तिमीहरूलाई बेलुका पनि चाहिएन।
तिमी स्कुल जाने हैन?
बुवाले स्कुलमा पैसै तिर्नु भएको छैन, त्यही भएर सरले स्कुल नआइज भन्नुभएको छ।
अनि किताब कपी बोकेर चाहिँ कता जान लाग्यो?
दिया दिदीले सिकाइदिन्छु भन्नुभएको छ, त्यही भएर दिया दिदीसँग पढ्न जानु लाग्यो। दिया दिदी चाहिँ कता हुनुहुन्छ त? उता घाँस काट्न जानु।
ए त्यसो भए हामी पनि उतै जान लाग्यो है, सँगै जाने हो त?
दिया दिदी के गर्न लाउनु भएको?
म घाँस काट्न लाग्यो, तिमीहरू स्कुल जान लाग्यो हो र?
हो, हामी स्कुल जान लाग्यो, तपाईँ चाहिँ नजाने?
मलाई बाले पढ्नै दिनु हुँदैन, तपाईँ छैन भने बसेर पढ्छन्। तिमीहरू जाऊ जाऊ, तिमीहरूलाई ढिला भइसक्यो ल जाऊ।
ए हस्, हामीलाई ढिला भयो, हामी गयौँ है।
ल।
दिया दिदी, मलाई यो सिकाइदिनु न।
तिमीले बुझ्यौ त?
अँ बुझे।
के गर्नु, तिम्रो बाबासँग पैसा आएन, त्यही तिमीलाई पढाउनु खोज्नुहुन्छ। मेरो बाबासँग टन्न पैसा आयो, त्यही मलाई पढाउनु हुने।
म पनि स्कुल जान नपाएको एक महिना भइसक्यो।
के गर्नु त अब, तिम्रो बाबासँग पैसा छैन, त्यही भएर तिमी दुःख पायौ। अब मेरो बाउसँग पैसा छ, तर के गर्नु, बुद्धि नभएर दुःख पायो मैले। ल तिमी पढ्दै गर, म घाँस काटेको घर सँगै घर जाउँला है।
हस्।
बल्ल भरियो ल। घर जाने होइन सबै छिरा भने बाहिर मारिहाल्नुहुन्छ, आउ त ढकालिदेऊ।
हुन्छ।
होइन, यो के भयो यो? आमै, यो मुखियाले त म नभएका बेला ए ल ताजा पनि अर्को लगाइदिएछ। यो मुखियाले मलाई मिठो द्वार खुवाएर आनन्दले भुलाएर उहाँ किन राखौँ भने त यहाँ त यत्रो तमासा पो गरेछ। हे दैव हरि, सोझो सत्य त यहाँ टिक्दै टिक्दो रहेछ नि। यो गाउँमा राम्रो काम गर्ने मान्छेलाई त टिक्नै दिँदा रहेछन्, सबै तस्करी गर्ने र घुसिया मात्रै टिक्दा रहेछन्। अब अर्कै काम खोजेर जानु पर्ला जस्तो छ। अब अर्को कुनै गाउँमा गएर अरू कुनै काम गर्नु पर्ला।
साइला छोरीको बेगर्दिनी बनेको, केटा खोज्दै हिँडेको, केटाहरू सबै विदेश गएछन्। अब चाहिँ के गर्ने होला त? अब त नेपालमा बस्नै गाह्रो हुने भयो, पेसै धरामा परिसक्यो, के गर्ने होला त? ओहो, टुपी धन त आउँदैछ त, झोलामा के ल्यायो होला? ए टुपीधन, ए टुपीधन,
के हो?
झोला त गरौँ गरौँ देख्छु, टुपीधन के ल्यायो?
भन्दा गफला जस्तो हुन्छ। रावणको लङ्का जलाउँदा हनुमानलाई सलाइदिने मान्छे मै हो नि। के ल्याउनु नि? ससुरालीबाट भरैलाई बेलुका तरकारी मासु।
मासु रे? मासु चाहिँ के को ल्यायो टुपीधन?
जान्छु नि मासु।
जे होस् आज राम्रै भयो। मासु तिमीले ल्यायौ, म रक्सी किन्छु। आज दाजुभाइ मिलेर टन्नै रमाइलो गर्ने हो।
त्यसो भए त आनन्दै भयो, आफैले नखाएको धेरै समय भएको थियो। जाऊ दाजुभाइ मिलेर खाने हो मजाले, बुझ्यौ?
आज भने मेरो घरमा गएर टन्न खानुपर्छ। र टुपी ल जाउँ।
ल भइहाल्छ नि। ल यो मासु चाहिँ भित्र गएर पकाऊ, होइन
घरमा कोही छैन रहेछ त, आफै पनि पकाउँछु।
जाऊ जाऊ। पानी त दामी छ नि।
तिन पानीको आफ्नै घरमा बारेको।
ल राख, धेरै भयो नखाएको। चेस।
कस्तो लाग्यो टुपी झन्?
कोदोकै हो नि,
कोदोको प्योर, गाउँको लोकल।
खतरा खतरा।
टुपी आज फिट्टो हुने भयो, धेरै नखा भन्दा मान्दैन। आफूलाई त बानी परे मान्छे, जति खाए पनि लाग्छ। टुपी चाहिँ आज ढल्ने भयो।
हल्दैन, अलि घुम्यो मात्रै। ए राई, त्यो मेरो ससुराले मलाई त्यति हेप्छ कि त्यसको अर्को छोरी नै उडाइदिन्थ्यो।
के गर्छौ त टुपी? काम नभइसकेपछि त हेप्ने नै भयो नि।
कति राम्रो बिरालो पालेको हो, कति राम्रो।
तिमी झुक्क्यौ टुपी, यो त बिरालो कुकुर होइन नि,
के त?
हात्ती हो हात्ती। हात्ती हो कि हात्ती?
बुढा त यहीँ छन् जस्तो छ, यतै बोले सुनिरहन्छु त म।
हात्ती भनेको हात्ती हो।
यो हात्ती नै हो कि?
बिरालो हो क्या टुप्पी, बिरालो।
यो त हात्ती नै हो कि?
होइन के टुप्पी, यो बिरालै हो क्या, बिरालै हो।
होइन, हात्ती नै हो।
होइन टुप्पी, बिरालै हो, यो बिरालै हो।
के हो यो कुकुरको मुत्तो ढोगेर बसेको त? लाज लाग्दैन अलिकति?
बहिनी किन डिस्टर्ब गरे? बसेको छैन मान्छेले रसी खाएर बेला डिस्टर्ब गर्नु हुन्न नि त बहिनी।
कति खाएको रक्सी र खैनी झ्याप भएपछि आफ्नै बुढीलाई बहिनी।
टुप्पी, यो चाहिँ बिरालै हो नि, बिरालै।